भूतका सत्य घटना र कथाहरू सुन्नको लागि हाम्रो च्यानल ट्रिकन टेल्सलाई सब्स्क्राइब गर्नुहोस्। हामीसँग तपाईहरूले आफ्नो बिजनेस, सर्भिस वा प्रडक्टको प्रमोसन पनि गर्न सक्नुहुन्छ। हामीलाई tricontales@gmail.com मा इमेल गरी वा हाम्रो फेसबुक पेज www.facebook.com/tricontales यहाँ पनि मेसेज गरी प्रमोसनको बारेमा कुरा गर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न नबिर्सिनुहोला। अब लागौँ आजको एपिसोडतिर। मेरो नाम समृद्ध राई हो। यो घटना चाहिँ म त्यस्तै 7-8 वर्ष हुँदा घटेको घटना हो। त्यति बेला बिदाको दिन चलिरहेको थियो। म त्यति बेला विद्यालय त पढ्थेँ। त्यसैले बिदाको बेला आफ्नै गाउँ खोटाङमै बिदा मनाउन जाउँ नाति भनी मेरी हजुरआमाले भन्नुभएकोले बिदाका दिनहरू बिताउन भनी उतै गाउँ हजुरआमासँगै गएको थिएँ। उता गाउँमा भने हजुरआमा र हजुरबुबाले पहिल्यैदेखि एकजना गोठाला राख्नु भएको थियो। त्यो गोठालाको नाम चाहिँ पहिल्यैदेखि जिरे भनी बोलाइने। सबैले जिरे जिरे भनिरहने। म चाहिँ जिरे काका भन्थेँ। अहिले त उहाँ विदेशमा हुनुहुन्छ, तर त्यति बेला भने उही खोटाङको घरमा धेरै वर्ष एक्लै बस्नुभयो। कसरी एक्लै बस्न सक्नु भएको थियो खै? हजुरबुबा हजुरआमा हामीसँगै बस्नु भए तापनि त्यस जिरे गोठाला काका मात्रै उता गाउँको घरमा रेखदेख गरी बस्नुहुन्थ्यो। फेरि त्यो बेलातिर मेरो गाउँमा भने खासै घरै थिएन। हाम्रो त्यो घर वरपर वन नै वन। अहिले पनि के कस्तो छ थाहा छैन। म खासै गएको छैन अहिले त। त्यति बेला नै 10-15 मिनटको दूरीमा मात्रै थियो घर। अहिले त झन गाउँबाट निस्किएर सहर पस्न थालेको छन् मान्छेहरू। त्यसैले अहिले त झन गाउँ बाक्लो भयो भन्नु पनि कसरी? भएका पनि निस्किँदै होलान्, पातलिँदै होला। त्यो हाम्रो गाउँको घरदेखि अलि पर हाम्रो खेतबारी छ। त्यस्तै हिँडेर जाँदा 5 मिनट जति लाग्छ। हजुरआमा र म गाउँ पुगेको दिन साह्रै थाकेका थियौँ। त्यसैले त्यो साँझ खाना खाइवरी उही जिरे काका, हजुरआमा अनि म, हामी तीनजना गफ गर्दै थियौँ। म त के गफ गर्दै थिएँ भन्नु र, हजुरआमा र जिरे काका गफ गर्नुभएको सुनिरहेको थिएँ मात्रै। सानै त थिएँ। साह्रै थाकेको कारण ल अब सुत्नु पर्ला है जिरे भनी हजुरआमाले भन्नुभएपछि हुन्छ मुवा भनी उहाँ पनि सुत्न जानुभयो। भोलिपल्टको दिनभर पनि यताउता हेर्दै, म त घरि यता खेल्दै त उता खेल्दै यसरी नै दिन कट्यो। मलाई भने आफ्नो गाउँघरको धानबारी बिचमा बसेर यताउता हेर्दै रमाउन असाध्यै मनपर्छ। त्यो सानो छँदाको उमेरमा पनि उस्तै गरी मन पर्थ्यो यताउता हेर्न, प्रकृतिमा रमाउन। त्यसैले उही धानबारीतिर जान मन लाग्यो। उही धानबारी जुन 5 मिनटको दूरीमा थियो। साँझको 5 बजिसकेको त्यो बेला जिरे काका पनि भान्सामै हुनुहुन्थ्यो, खाना बनाउँदै हुनुहुन्थ्यो। हजुरआमा पनि आफ्नो कोठामा आराम गर्दै हुनुहुन्थ्यो। त्यसैले उहाँहरू दुवैजनालाई केही पनि भन्नै मन भएन। अझ म सानो मान्छे, कहाँ मलाई बाहिर जान दिनु होला र भनेर म बाहिर जान मन भएको पनि उहाँहरूलाई सुनाइन। उहाँहरू दुवैजनालाई केही पनि नभनी धानबारी हेर्छु भनी म लुसुक्क बाहिर निस्किएँ। खाना बनाउँदै गर्नुभएको जिरे काका र आराम गर्दै हुनुभएकी हजुरआमाले पत्तै पाउनु भएन म निस्किएको। म भने साह्रै दङ्ग परी वरिपरि हेर्दै कस्तो राम्रो गाउँ छ आफ्नो भने भित्रै प्रफुल्लित भई धानबारीतिर लागे। अघिल्लो दिन हजुरआमा र म गाउँतिर आउँदै गर्दा नै हामीलाई जिरे काकाले लिन आउनु भएको बेला नै यो हो हाम्रो खेत भनी उहाँले देखाउनु भएको थियो र खेतमा उम्रिएका धान देखेर म दङ्ग परिसकेको थिएँ, तर छुन भने पाएकै थिइनँ। त्यसैले कुन हो खेत भनेर ठम्याउन पनि गाह्रो परेन। हिजो देखाइसकिएकोले मैले चिनी पनि सकेको थिएँ यही हो हाम्रो खेत भनी। त्यो हाम्रो धान खेत 5 मिनट भित्रै पुगेँ। त्यहाँ पुगेपछि ती प्यारा अन्नका बालीहरू झुलिरहेको देखेरै कस्तो रमाइलो लाग्यो। हातले ती बालीहरूलाई बिस्तारै छुँदा नै कस्तो काउकुती लागेको जस्तो हुँदै थियो। म त सानै त थिएँ, त्यसैले ती धानका बालाहरू त मेरो छातीभन्दा पनि माथितिरसम्म आइरहेका थिए। निकै अल्का भइसकेका थिए, झन्डै झन्डै टाउकोमै छोएका जसरी। म दङ्ग पर्दै एकैछिन खेलिरहेँ।
उसै त 5 बजे निस्किएको, त्यसरी खेल्दा खेल्दै घाम डुब्न थालिसकेको थियो। म त्यसरी नै खेल्दै गर्दा एक्कासी म भन्दा अलि पर तर उही मेरै धानबारीभित्र खस्र्याक्क खस्र्याक्क गरेको जस्तो आवाज पो सुने। मैले त्यो आवाज आएतिरै हेर्दा धानका बालाहरू त्यो आवाज आएकै ठाउँतिर हल्लिँदै थिए, त्यहाँ केही रहेको जसरी। एकैछिन त म अचम्म परेँ, किनभने त्यो धानबारीभित्र म बाहेक अरू कोही पनि थिएन। स्याल पो आयो कि क्या हो जस्तो लाग्यो। लौ न स्यालले टोक्ने भयो अब भनेर पनि मलाई त डर लाग्यो। फेरि उस्तै गरी खस्र्याक्क खस्र्याक्क गरेर माटो कोतरेको जस्तो लाग्यो। अब चाहिँ मलाई त्यो स्याल नभएर न्याउरी मुसा होला जस्तो लाग्यो। धान खान आएको होला, मलाई खेतमा देखेपछि माटोभित्र पस्न लागेको जस्तो छ भनेर मैले सोचेँ। त्यसैले त्यो न्याउरी मुसालाई हेर्ने मन भयो। मुसा भन्दा लामा लामा, नाक पनि लाम्चिलो खालको, यस्ता पो हुन्छन् त न्याउरी मुसाहरू। प्रकृति प्रेमी जस्तै जनावर प्रेमी पनि थिएँ म। त्यही भएर म त्यो न्याउरी मुसा माटोभित्र पस्नु अगाडि त्यसलाई हेर्छु भनेर त्यो धानको बाला हल्लिरहेको ठाउँतिर लागिहालेँ। अनि धानहरूले पन्छ्याउँदै पन्छ्याउँदै त्यो धान हल्लिरहेकोतिर लाग्छु त त्यहाँ पुगेपछि मैले जे देखेँ त्यो त म अहिलेसम्म पनि बिर्सिनै सक्दिनँ। मेरो अगाडि त केही दिन अगाडि मात्रै जन्मिएको जस्तो देखिने एउटा सानो बच्चो पो थियो। तल हात खुट्टा घरिघरि फ्याँकिरहेको, तर हेर्दा भने त्यो सामान्य बच्चा जस्तो देखिएकै थिएन। त्यसका हात खुट्टा, टाउको, यहाँसम्म कि पेट, अझ त्यसका आँखा पनि पुरै कालो थियो, निखर कालो। कालो वर्णको छाला भएको मान्छे जस्तो पनि होइन। फेरि घरिघरि त छाया वा अन्धकारतिर हेर्दैछु जस्तो देखिँदै थियो। मान्छे हुनै सक्दैन थियो त्यो। त्यस्तो डरलाग्दो दृश्य देखेपछि त म त डरले बेसरी रुन पो थालेछु। म रुने बित्तिकै त्यो बच्चा त बेसरी डरलाग्दो पारामा रुन थाल्यो। अघिनसम्म त चुचा पनि केही गरेकै थिएन त्यसले। अब म रुने बित्तिकै निकै मन नै चिसो हुने गरी चिच्याएको जसरी रोयो त्यो। र त्यो रुने बित्तिकै त्यो तल पल्टिरहेको बच्चोको आकृति त जुरुक्कै उठ्यो, त्यो पनि आफ्ना दुई खुट्टाहरूमा। फेरि त्यो रुँदा त्यसले आफ्नो मुख निकै ठुलो किसिमले आ गरेको थियो र त्यसका दाँतहरू त निकै ठुला, कुनै तिखो जस्तो त कुनै भ्यात्त किसिमको, हुर्किसकेको मान्छेको जस्तो पो दाँत थिए त्यसका। त्यस्तो बामे सर्ने बच्चाहरूको त कहाँ दाँत हुनु र। त्यसपछि त्यसले मेरो आँखामै घोरिएर हेरेको जस्तो महसुस भयो र मेरो दुई कानमा उस्तै गरी त्यो बच्चोको डर लाग्दो तिखो चित्कार सुनियो। त्यस्तो हुने बित्तिकै त मेरो मुटु भने मेरो मुखबाट अब बाहिर आउँछ जसरी आफ्नै मुटुको ढुकढुकी घाँटीसम्म मैले महसुस गर्दै थिएँ। अनि त मलाई कसरी हो आँट आएर म त्यहाँदेखि सकि नसकी भागेँ। तर म जति जति दौडिन्थेँ उति उति मेरै पछाडि उस्तै गरी त्यो बच्चो रोइरहेको सुनिरहन्थे। उस्तै गरी खस्र्याक्क खस्र्याक्क गरी त्यो धानको बाली खुद्दै दौडिरहेको आवाज सुन्थे। अर्थात् त्यो बच्चो त मेरै पछि पछि दौडिरहेको रहेछ। अनि एकचोटि निकै डरलाग्दो आवाजमा त्यो रोयो। त्यसपछि डरले म रोकिएँ र पछाडि फर्किएँ। म पछाडि फर्किने बित्तिकै त्यो पनि दौडिन छाडी मैतिर हेरिरह्यो। उस्तै गरी त्यसका डरलाग्दा दुई काला काला आँखा मलाई हेरि नै रहे। अब त मलाई यस्तो डर लाग्यो कि म त फेरि बेसरी रुँदै हजुरआमा हजुरआमा, जिरे काका जिरे काका भनी कराउँदै फेरि अगाडि फर्किएर बेसरी दौडिन थालेँ। अब त पछाडि फर्किँदै फर्किन। त्यसरी नै दौडी दौडी म घर नजिकैसम्म पुगिसकेको थिएँ। मेरो त्यो ठुलो ठुलो डराउँदै रुँदै गरेको आवाजमा म घर नजिकै आएपछि भने जिरे काकाले सुनिहाल्नु भएछ। अनि उहाँले हजुरआमालाई पनि खबर गरिहाली तुरुन्तै बाहिर निस्किनुभयो। म त्यसरी दौडिँदै आएको देखेपछि काकाले मलाई ए बाबु यता यता भनेर हात फैलाउँदै बोलाउनु भयो। म पनि डरले काकालाई देखेपछि अलि राहत महसुस गरी काकातिरै गएँ। अनि काकाले किन त्यताबाट आउँदै गरेको तिमी, कतिखेर त्यता गयो, के भयो, यस्तै यस्तै प्रश्न गर्नुभयो।
म भने रुँदै थिएँ। रोइरहे तापनि मैले सबै कुरा सुनाएँ। त्यहाँ उपस्थित काका र हजुरआमा मैले सुनाएको कुरा सुनिरहनुभयो। मैले कसरी धानका बालाहरू झुलिरहेका देखेँ र त्यहाँ गएपछि कुनै बच्चो देखेँ र त्यो बच्चो यस्तो थियो र यो यो भयो भनी सबै सुनाएँ। मैले जति जति त्यसरी सुनाउँथेँ उति उति मैले सुनाएको कुरो सुनि मेरी हजुरआमा त आत्तिनुहुन्थ्यो। र मेरो कुरो सबै सुन्नु भएपछि त हजुरआमाले मलाई किन त्यसरी साँझ पख एक्लै एक्लै खेततिर जानु परेको, काकालाई भनेको भए भइहाल्थ्यो त, तँलाई खेतमा लगेर देखाइदिन्थे त काकाले भनी बेसरी मलाई हजुरआमाले गाली गर्नुभयो। अनि धुप लिएर आएर मेरै टाउकोलाई छुवाई धुप बाली वरिपरि घुमाउनु भयो। जिरे काकाले पनि पल्लो गाउँको जान्ने कहाँ लैजानु पर्छ जस्तो छ आमै, बाबुलाई केही हुने पो हो कि भनेर आत्तिनु भयो। किनभने मैले जे देखेको थिएँ त्यो साधारण थिएन भनेर जिरे काकालाई पनि थाहा थियो, हजुरआमालाई पनि थाहा थियो। उहाँहरूले पो अलौकिक घटनाहरू धेरै भोगिसक्नु भएको थियो। म त सानो बच्चो, मैले त कहाँ त्यति धेरै भोगेको थिएँ र पहिलोचोटि भोगेको, त्यो पनि कस्तो डरलाग्दो खालको घटना भोग्न पुगेको। जिरे काकाले पनि जान्ने कहाँ लग्नुपर्छ भन्नु भएपछि हजुरआमाले पनि जान्नेलाई यतै लिएर बा, यो नातिलाई म कहाँ एक्लै जान दिनु भन्नुभयो। त्यसपछि जिरे काकाले चिन्नु भएको जान्ने जो पल्लो गाउँका थिए उहाँलाई बोलाउन भने जिरे काका जानुभयो। मलाई त त्यतिन्जेल हनहन्ती ज्वरो आइसकेको थियो। शरीर पनि मैले चलाउनै नसक्ने खालको, म त यस्तो पो भइसकेको रहेछु। अलि समयपछि भने जिरे काका पनि उही जान्नेलाई लिएर आइपुग्नुभयो। त्यो जान्नेले पनि मलाई एकैछिन हेरेपछि भन्नुभयो,
यसलाई मसानको बच्चाले पछ्याएको छ, खानै खोजेको रहेछ त्यो मसानको बच्चोले।
हजुरआमातिर फर्किएर जान्नेले यो भनेका थिए, तर मैले पनि त्यो सुने। अनि त्यो सुनेपछि त साह्रै डर लाग्न थाल्यो, किनभने हजुरआमा र हजुरबुबाहरूले मसान भनी मलाई पहिले पनि घटना र कथाहरू सुनाउनु भएको थियो। उही मसानको वर्णन जान्नेले गरेको सुनेपछि त मेरो मनैदेखि डर जागा हुन थाल्यो। हजुरआमा पनि त्यो कुरो सुनेपछि साह्रै आत्तिनु भयो अनि जसरी भए पनि मेरो नातिलाई बचाइदिनु है भनेर साह्रै धेरै रुन थाल्नुभयो। हजुरआमा हात जोडेर जान्नेलाई बिनती बिसाउनु भयो। त्यो जान्ने पनि आफ्नै तालमा पूजा गर्न थाले। आधा घन्टा जति नै ढ्याङ्ग्रो ठटाई ठटाई पूजा गरी नै रहे र एउटा बुटी मलाई बाँधिदिए। यो बुटीले त्यो मसानको बच्चाको नराम्रो असर त कम पार्दै जान्छ, तर लगाइ नै रहनुपर्छ है भनेकोले त्यो बुटी मैले लगाइ नै रहेँ। त्यो घटना घटेको 3 दिनपछि हजुरआमाले मलाई लिएर घर फर्किहाल्नुभयो। केही समयपछि म निको भएँ। मसानको असर त डर लाग्दो हुने रहेछ। जिरे काकाले पनि मलाई बिदाई गर्नुभएको बेला बाबुलाई के कस्तो हुन्छ खबर गर्दै गर्नुहोस् है आमा भन्नुभएको थियो। त्यही भएर पनि जिरे काकाले मलाई बेला बखत फोन गरी नै रहनुहुन्थ्यो। म पनि जिरे काकालाई फोन गर्थेँ, कुरा गर्थेँ उहाँसँग। फेरि आउनुपर्छ है बाबु, अनि धानको बालामा हामी दुवैजना जाने नि, रमाइलो गर्ने नि भनेर उहाँले पनि मलाई भन्नुहुन्थ्यो। यसरी कुनै मसानको बच्चालाई मैले देखेको यो घटना अहिले पनि सम्झँदा मलाई डर लागेर आउँछ। साँझको बेला भूत प्रेत डुल्छन् भन्थे, अझ कोही पनि नभएको गाउँठाउँमा त अगाडि नै पो आउने रहेछन् यसरी भूत। त्यो पनि को?
मसानको बच्चा।
अलौकिक डर लाग्दो मसानको बच्चा रहेछ र त त्यो त्यस्तो छाया झैँ कालो देखिएको, त्यसका डर लाग्दा दाँत भएका र आँखा पनि कालै भएको। धन्न बाँचे जस्तो लाग्छ अहिले मैले त्यो घटना सम्झँदा।